जनता जान्न चाहन्छन्।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
Classic Tech, छोयो कि चल्यो।
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.
हाम्रो बीचमा चारजना व्यक्तित्वहरू हुनुहुन्छ, आफ्नै क्षेत्रका हस्ती हुनुहुन्छ। यहाँहरू चारैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद।
ठिक छ सबैजनालाई?
एकदम ठिक छ, ठिक छ।
एउटा कविता सुरु गरौँ त आज, ल कविताबाटै कार्यक्रम सुरु गरौँ ल। ल भन्नुहोस्।
कविता सुरु हुनलाई गीत चाहिन्छ कि
ल भन्नुहोस्, पहिला कविता कि गीत?
सँगसँगै जान्छ त्यो।
ल सँगसँगै सुरु गरौँ ल।
आमा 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 हो आमा, बाबा हो बाबा, आमा तिम्रो आँसुको गङ्गा तरेर आए, आमा तिम्रो आँसुको गङ्गा तरेर आए, बाबा तिम्रो दुःखको पहाड नागेर आए। आएको ठाउँ नसोध कस्तो छ भनेर, कर्मैमा भए मै फर्की आउला दुःखलाई सम्झेर, गाउँघरै सम्झेर।
जब त्रिभुवन विमानस्थलबाट जहाज उड्यो, जहाजसँगै सपना र जिन्दगी उड्यो, आमाका लागि आँखामा हाल्दा पनि नबुझ्ने सन्तान उड्यो, बाका लागि स्वाभिमान र भरोसा उड्यो, श्रीमतीका लागि सिन्दुर उड्यो, छोराछोरीका लागि नयाँ लुगा र खेलौना उड्यो, भाइका लागि ताकत उड्यो, साथीहरूका लागि माहौल उड्यो। घाउको पनि त धर्म हुन्छ, काटिएपछि रगत बग्नुपर्छ, तर मेरो देशका लागि बेरोजगारीको सिलसिलामा मामुली कामदार उड्यो। जसरी साइबेरियन चराहरू जाडो छल्न मेरो देश आए हो, त्यसरी मेरो देशका चराहरू पनि गरिबी छल्न अरब गए। ती चराहरूले जाडो र गरिबी छले कि छलेनन् थाहा छैन, तर साहुको ऋणको बोझ, कामको थकान, निन्द्राविहीन रात, घरको पुरानो धुरी, आमाको पुरानो धोती अझै छल्न र फेर्न बाँकी नै छ। यहाँ विदेशी हरेक मनहरूका विदेश कसाई एउटै र आशावादी हुन्छन्।
तर स्वदेश फर्काई भने सबैको फरक फरक हुन्छन्। हो, जब घाउ देखिँदैनन् तर पनि दुखी रहन्छन्। जब आफ्नाले बिचैमा यो संसार छाडी जान्छन् तब मनमा घाउका बाछिटाहरू खिल जस्तै बजिरहन्छन्। तब मनमा घाउका बाछिटाहरू खिल जस्तै बजिरहन्छन्, खिल जस्तै बजिरहन्छन्।
चलचित्रको अन्तर्कथाको कुरा गर्दाखेरि तपाईँहरूको चलचित्र हेर्नै पर्ने कारण र आधार मलाई बताउनुहोस् त। आज दर्शक किन हलमा गएर चलचित्र हेर्ने?
हाम्रो चलचित्र यो कारणले पनि हेर्नुपर्ने हुन्छ होइन। रियाल रिङ्गेट, पहिले रियाल र रिङ्गेट भनेको के हो भने जस्तो नेपालीमा हामी करेन्सीलाई रुपियाँ भन्छौँ, रियाल साउदी र कतारको पैसा हो, करेन्सी हो होइन, रिङ्गेट मलेसियाको पैसा हो। दुईवटा कन्ट्रीको करेन्सीलाई हामीले फिल्मको टाइटलमा राखेका छौँ र यहीँबाट पनि प्रश्न हुन्छ कि रियाल रिङ्गेट भनेको के हो। रियाल रिङ्गेट भनेको नेपालबाट अधिकांश आमा बुवाका छोराछोरीहरू, दाजुभाइहरू, काका काकीहरू होइन, पैसा कमाउनको लागि आफ्नो माटो छोडेर उड्दै गर्दाखेरि त्यहाँभित्रका पीडाहरू जति भोगाई छ, देखाइ छ,
त्यसो विदेशमा गएका युवाहरूको कथा छ चलचित्रमा,
कथा नै त्यही हो, टाइटलै रियाल रिङ्गेट हो होइन। नेपालबाट युवाहरू किन कमाउनको लागि खाडी जाँदैछन् अथवा अमेरिका, अस्ट्रेलिया, क्यानाडा, त्यो रियाल रिङ्गेट भन्नाले खाडी मात्रै, गल्फको मात्रै होइन, यो तपाईँको नेपालबाट जब यो धरती छोडेर जाँदैछन् सम्पूर्ण नेपालीहरू जसले हजुर जुनसुकै देशमा जाने, हजुर एकदम एकदमै।
अनि विदेशमा जाने युवाहरू जुनसुकै देश जाउन् होइन, उनीहरूको पीडा समेटेको छ, युवा युवतीको पीडा छ चलचित्रमा।
जस्तो तपाईँको नेपालमा मास्टर डिग्री हातमा हुन्छ सर्टिफिकेट, जागिर छैन, सरकारले जागिर दिन सकेको छैन अथवा जागिर नपाएको हो होइन। यो लैलैमा सबैजनाले देश छोडेर गइरहेछन् र खाडीमा गएर सर्टिफिकेट डिग्री भए पनि काम के गरिरहेछ, बेल्चा हान्ने, रेस्टुरेन्टमा काम गरिरहेछ, उनीहरूको त्यो ट्यालेन्टको कदरै छैन नि त। त्यो चिजहरूलाई हामीले यहाँ देखाउने कोसिस गरेका छौँ।
नेपालमा चलचित्र त बन्छ होइन, चलचित्रहरू चलेका पनि छन्, तर चलचित्र चल्नको लागि मसला चाहिन्छ।
हजुर,
तपाईँको चलचित्र, तपाईँले अभिनय गरेको चलचित्रमा त्यस्तो मसलादार कुराहरू के के छ?
मसला यसमा केही मसला चाहिँदैन। यो जस्तो हो होइन चाहिँदैन दाइ, यो आफैमा मसला छ।
कन्टेन्ट त चाहियो त चलचित्र हेर्नको लागि।
किनभने जिन्दगी हामी नेपालको यो एउटा कथा जुन अहिले भोगिराखेको जुन बाहिरी नै जुन बाजेदेखि अहिले नातिसम्म चाहिँ तपाईँको अब आउने कमिङ जेनेरेसन पनि बाहिर जाने जुन कथा हो नि त, यो त रियल रिङ्गेटमा यो रियल स्टोरी हो नि त, सब घर घरको कथा हो क्या यो।
नेपालको एउटा कथा हो यो चलचित्र भनेको, नेपाली जनताले भोगिराखेको कुरा यसमा छ।
सबैको घरमा, मेरो घरमा पनि कोही दाजुभाइ परदेश छन्, सबैको घरमा परदेश नगएको घर कहाँ छ भन्नुहोस् त, यो सबैको घरको कथा हो। यसकारण पनि भनेको मतलब मासुलाई मसला हाल्नु पर्दैन कि
विदेश नगएका मान्छेहरूलाई हामीले खोज्दाखेरि, छान्दाखेरि, हेर्दाखेरि त्यो घर खाली छैन, एक न एकजना विदेश गएको छ।
छैन। अच्छा, र त्यो कथालाई चित्रण गरिएको चलचित्र हो यो, नत्र त कथा त घर घरको कथा हो नि त यो।
गाउँै रित्तो भइसकेको छ नि त।
होइन, गाउँ त रित्तिएको छ, तर पनि विदेश जाने होडबाजी पनि छ होइन। कोही मान्छे पढ्न जान्छन्, कोही मान्छे काम गर्न जान्छन् होइन, मान्छेको रोजाइ फरक छ।
छ। रियाल रिङ्गेट भनेको चाहिँ बाध्यताले विदेशिएका युवाहरूको कथा हो, रहरले होइन, पढ्नलाई जानेको मात्रै कथा होइन। यो बाध्यताले देश छोड्नुपर्नेको बाध्यता जुन छ त्यो पछाडिको कारणहरू कति छ होइन, ती कारणहरू सहितको फिल्म हो रियाल रिङ्गेट।
अब तपाईँ चलचित्रमा कुन रूपमा हुनुहुन्छ?
सर्वप्रथम त सम्पूर्ण श्रोताहरूलाई नमस्कार व्यक्त गर्न चाहे र यस चलचित्रले म के भन्न चाहन्छु भने यस चलचित्रले नेपाली समाजको सेरोफेरोलाई उठाएको छ र सम्भवतः हामीले हरेक घरको कथालाई उठाउन खोज्नुभन्दा पनि यो आफै नै स्वतस्फूर्त रूपमा यसमा जोडिएको छ र मैले यसमा चाहिँ कवितात्मक ढङ्गबाट केही कविताहरूलाई चाहिँ यसमा सम्प्रेषण गरेको छु।
तपाईँको भूमिका कवितामा मान्छेहरूको रुचि बढ्यो,
हजुर हजुर हजुर
तपाईँले त्यही देख्नुभयो पछिल्लो समय। कविहरू भावुक पनि हुन्छन्, तपाईँ पनि कविको रूपमा हुनुहुन्छ चलचित्रमा।
हजुर हजुर।
तपाईँले कतिवटा कविता भन्नुभएको छ?
यसमा सम्भवतः कवितालाई हामीले टुक्रा टुक्रामा भनेका छौँ। यसमा चाहिँ एराउन्ड 3 देखि 4वटा स्टोरी वाइज त्यसलाई चाहिँ बगाएर।
टिजरमा देखिन्छ, ट्रेलरमा देखिन्छ।
तपाईँले चलचित्रमा गीत गाउनुभएको छ, अभिनय त गर्नु भएन।
हजुर, होइन, यस्तो छ दाइ, मैले चाहिँ फिल्म पनि खेले हो, तर
होइन, फिल्म पनि खेल्नुभयो, तर यो चलचित्रमा
हजुर यसमा चाहिँ अब रामचन्द्रजी सङ्गीतकार फर्स्ट उहाँको डेब्यू भनौँ सङ्गीतमा चाहिँ, अनि मैले चाहिँ अब यसमा गीत गाएको छु।
तपाईँहरूको बुढाबुढी
हजुर, बुढाबुढीले गीत गाएको अनि गाउने। अब मैले चाहिँ भन्नुपर्दाखेरि अब उहाँहरूले भनिहाल्नुभयो फिल्मको, म किन कनेक्ट भएको भने दाइ होइन, यसरी अब प्रायः त अब हामीले गाएको गीतहरू अब फिल्महरूमा खास एक्टर एक्ट्रेसले नै हिँड्नुहुन्छ होइन। अब म चाहिँ यसमा किन पनि बढी कनेक्ट भएँ भन्दाखेरि नेपालमा मैले जस्तै अघि हजुरले ठ्याक्कै हाम्रो एकछिन यो इन्टरभ्यू हुनुभन्दा पहिला किसानहरूको यस्तो पीडा छ, म त्यहाँ जान्छु स्पोटमै गएर चाहिँ मैले इन्टरभ्यू लिन्छु भन्नुभयो, हजुरले पनि धेरै कुरा बुझिसक्नुभयो। र रामचन्द्रजी र मैले पनि यही देशमा केही गरौँ न त भनेर कृषि पेसालाई नै अँगालेर धेरै नै अमाउन्ट डुबाएर
होइन, तपाईँलाई विदेश जाने अफर थियो, तपाईँ विदेश नगइकन नेपालमै काम गर्नुभयो।
हजुर त्यो हामीले ट्राई गऱ्यौँ, हो गऱ्यौँ, हजुर लगानी पनि गऱ्यौँ र डुब्यौँ पनि।
किसानको रूपमा पनि तपाईँहरू काम गरिरहनु भएको छ होइन, लगानी पनि गर्नुभएको छ।
मेन चाहिँ यहाँ छ क्या पोइन्ट, डुब्यौँ पनि, डुबियो।
लगानी गरियो तर डुब्यो।
डुबियो।
अनि अब यसमा एउटा हाम्रो पनि गल्ती भयो, नजानेको सायद नजानेको ठाउँमा हामी हाम फाल्यौँ होला होइन। अर्को के भयो भने राज्यले दिनुपर्ने के के हो त, त्यो पनि कति कति पुगिरहेको छ कति छैन, अनि कस्ता मान्छेले अनुदान खाइरहेका छन्,
राज्यले सहयोग गर्छ किसानहरूलाई?
त्यो यस्तो हुन्छ दाइ। अब
तपाईँलाई सहयोग गरे गरेन सरकारले?
हाम्रो अनुभवमा छैन दाइ, छैन छैन।
छैन होइन, हामीलाई मात्रै होइन किसानहरू प्रायलाई जस्तै अब कसै कसैले
म किसान भएर रहिरहँदाखेरि
किन तपाईँ त अब गायक मात्र होइन किसान पनि पर्नुभयो।
छैन, त्यस्तो रहेछ।
हजुर हजुर
सहयोग गरेको बहानामा चाहिँ मान्छेलाई चाहिँ त्यो भुमरीमा पारिदिने, अनि त्यो सहयोग गरेको जस्तो चाहिँ गर्ने, त्यसपछि सहयोग खोज्ने देखावटी,
देखावटी।
देखावटी हो।
त्यो हामीले पायौँ है, यो एकदम यथार्थ हो।
तपाईँले नेतालाई भेट्दा मन्त्रीलाई भेट्दा भइहाल्छ भन्छन्, तर तपाईँहरू त्यहाँ निस्केपछि बेमतलब होइन, बेखबर।
हजुर, जस्तो हजुरलाई म जस्तो सब्सिडी लोनको कुरा आयो नि, पहिला देखाइयो, हामीले पनि होला भन्यौँ, पत्यायौँ होइन, अनि त्यसपछि सब्सिडी खोसियो,
कृषिमा अनुदान
होइन अनुदान पनि छ दाइ, होइन होइन होइन
अनुदान खोसियो, ऋण पनि त अनुदान दिइरहेको थियो नि, ऋण पनि त अहिले कहाँ कहाँ तपाईँको अनुदान दिइरहेको छ त ऋण पनि?
होइन होइन अनुदान पनि जस्तै अब कसैले अब जस चिनजानको भरमा अलिकति त्यो सक्नु होला होइन, त्यसमा त्यतातिर पनि नजाउँ हामीहरू। तर जस हेर्दाखेरि किसानहरूको पीडा हेर्दाखेरि जो ग्राउन्ड लेभलमा बसेर काम गर्नुभएको हुन्छ, जो बिचको हुनुहुन्छ नि, जसले त्यो किसानकोबाट अनि उपभोक्तासम्म ल्याउनुहुन्छ, हजुर डुबियो।
होइन, तपाईँ र रामचन्द्रजी मिलेर लगानी गर्नुभयो तर डुब्यो।
अनि हामी जस्तो डुब्ने हामीबाट होइन गीत सङ्गीतमा लागेका धेरै वर्ष भइसक्यो, 20औँ वर्ष हजुर, फेरि पनि हजुर त्यो त
त्यसपछि तपाईँ गीत र सङ्गीतमा लाग्नुभयो होइन, त्यो त थाहा छ, फेरि पनि आउनुभयो नि त। अब पहिला कृषकबाट फेरि पनि तपाईँहरू युटर्न हुनुभयो।
दाइ म भन्छु, गाई पालेर गीत गाउँछु भनेको थिएँ, गीत गाएर गाई पाल्नुपर्ने भयो, यही हो स्थिति।
किसान पेसाले यस्तो गीत गाएर गाई पालेर
पहिला गीत गाएरै चाहिँ सबै कुरा जीवन निर्वाह गरियो, सारा
हजुर
त्यसो भए त्यो गीत गाउनुहोस् न, गाई पालेर गीत गाएको चाहिँ कुरा गर्नुहोस् न।
चिज गरियो होइन।
अब
अब त्यही नै बन्न बाँकी छ दाइ, त्यो पनि अब राम्रो चोटिलो एउटा चाहिँ प्रहार हुनसक्छ, सटायर हुनसक्छ।
त्यो गीत कहिले आउँछ त?
त्यो तपाईँले भनेपछि अब म गर्ने नै भएँ चाहिँ हो।
गाई पनि पाल्नुभयो, घाटा पनि खानुभयो,
हजुर घाटा पनि खाइयो।
घाटा पनि खाइयो, यो छैन, यो चाहिँ सत्य हो दाइ, यो एकदमै।
तर अब गीत गाउन छोड्नु भएको छ,
अहिले मैले जति मैले तिरिराखेको छु नि ऋण, मैले गीत गाएर कमाएकै पैसाले ऋण तिरिरहेको छु दाइ।
अब हामीले गीतबाट चाहिँ अवेरनेस होइन, मैले यो जोड्न खोजेको चाहिँ के थियो भने नि,
ऋणमा पनि फस्नुभयो,
ऋण अहिले कुरा गरेँ नि दाइ, जुन सब्सिडीको कुराहरू गरेँ नि त, तपाईँको एउटा गाईको
पैसा धमाधम लिनुभयो अनुदान भनेर, राज्यले पछि छ नि तपाईँलाई ऋणमा परिणत गरिदियो।
अनुदान होइन लिनम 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 होइन अनुदान लिनम दाइ, लिनम लिनम हामीले कुनै पनि ऋणको रूपमा ऋण,
लिएन, अनुदान त लिएनौँ, अनुदान ऋण थियो, अनुदान ऋण अनुदानमा आउँथ्यो नि, सब्सिडी ऋण हुन्थ्यो नि त,
तर त्यो एक वर्ष
सहुलियत,
सहुलियत भनौँ न।
नभइकन हामीले फेरि फुल त्यो एक दुईचोटि दिएन।
अब ऋणमा सहुलियत थियो तर राज्यले सहुलियत दिएन।
कहाँ दिएको छ त नि, अहिले छैन।
त्यो एकचोटिको हजुरले टाइममा दिनु भएन भने त्यो 12-14%मा जाँदो रहेछ, त्यो ब्याङ्कको पनि छुट्टै छ। अब त्यो मैले हजुरलाई जोड्न खोजेको, यो फिल्मसँग जोड्न खोजेको के भने अहिलेको झन् यति डेन्जर अहिले छ, किनभने व्यापारीहरू, त्यस्तै गरेर उद्योगपतिहरू, अब किसानहरू गर्न चाहनेहरू पहिला त अब जो स्टुडेन्टहरू जानुहुन्थ्यो अलिकति उसले, अहिले चाहिँ कस्तो छ भने जो मेन देशको अर्थतन्त्र धान्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरू पनि टाउकोमा हात राखेर उहाँहरू नै बाहिर जानुपर्ने बाध्यता अहिले देखिन्छ।
गर्न चाहने मान्छेहरूलाई गाह्रो छ।
अनि अब यो रियाल रिङ्गेट भनेको चाहिँ अब कोही, अब मैले अघि पनि अर्को कार्यक्रममा पनि भनेको थिएँ, अब डलरमा अलिकति गाह्रो कम होला, एनमा अलिकति गाह्रो कम होला, युरोमा अलिकति गाह्रो कम होला होइन, तर रियाल रिङ्गेट भनिसकेपछि चाहिँ गाह्रो छ।
आज म एउटा प्रस्ताव राख्छु श्रीमान श्रीमतीलाई, काफले दुवैलाई,
हजुर
तपाईँहरू गीत गाउनुहोस् ल आज।
तिम्रो बाले ज्वाइँ खोजे बजारमा हल्ला छ, हे तिम्रो बाले ज्वाइँ खोजे बजारमा हल्ला छ, मिसेन्जरमा आउन कान्छी सानो एउटा सल्लाह छ, हे मिसेन्जरमा आउन कान्छी सानो एउटा सल्लाह छ।
परदेशतिर नगएकालाई गन्दैनन्
हे परदेशतिर नगएकालाई गन्दैनन् नि हौ बाले।
परदेशीतिर नगएकालाई गन्दैनन् नि हौ बाले, सेती मिते ज्वाइँ नारायण भन्दैनन् नि हौ बाले, सेती मिते ज्वाइँ नारायण
हे सितिमिति जैनारन भन्दैनन् नि हौ बाले।
भन्दैनन् नि हौ बाले,
कान्छी तिम्रा बा मात्रै होइनन्, हाम्रा बानी त्यस्तै नै छन्। परदेश गएको केटो खोज्न हिजो आज भौतारिन्छन्।
तपाईँले चाहिँ यो चलचित्रमा ठ्याक्कै कुन किसिमको भूमिका निर्वाह गर्नुभएको छ?
हजुर, मैले रियाल रिङ्गेटमा त्यही रियाल रिङ्गेट कमाउन जाने युवाको भूमिका निभाएको छु होइन, र एउटा पढे लेखेको युवा देशमै केही गर्छु भन्दा भन्दै
चलचित्रको नायक तपाईँ हो त? ठ्याक्कै भन्दाखेरि
नायक अहिलेको पत्रकार तपाईँ भए जस्तै चलचित्रको नायक चाहिँ मै हो। अहिले हामीलाई सोधिराख्नु भएको छ तपाईँले,
तर यस्तो छ उहाँहरूको चाहिँ मैले किनभने गगन प्रधान दाई होइन, रेबल क्रिएसनसँग लाठीचार्ज नगरबाट म जोडिएको छु होइन। रेबल क्रिएसनको पहिलो गीत नै मैले गाएको छु र दाईले फिल्म बनाउँदाखेरि पनि भाइलाई सङ्गीतकारको रूपमा पताइदिनु भएको छ र दाईले त्यो कति त्यो फिल्मको सुटिङमा मलाई पनि बोलाउनु भयो कि
गगन प्रधानजीले बनाएका चलचित्रहरू चले, यो चलचित्र चल्छ भन्ने आधार छ?
यो फर्स्ट होला गगन दाईको होइन,
म त्यही मैले
ठ्याक्कै भन्नुहोस्,
यो पहिलो हो यो।
यसैमा जोडेँ है दाइ। मैले चाहिँ दाइले त्यसका फिल्म बनाउँदै गर्दाखेरि मैले प्रत्येक सिनहरूमा म पुगेको छु कि दाइ, सुटिङ स्पटमा पुगेको छु। जस्तो उहाँसँगको जुन जोडिएको जुन 8-10 जना कति क्यारेक्टर हुनुहुन्छ लगभग बराबर छ उहाँहरूको। त्यो क्यारेक्टरहरू हेर्दाखेरि हामीले यसमा त्यो पोस्टरमा हेर्दाखेरि नयाँ अनुहार चाहिँ देखिन्छ, तर उहाँहरूले गरेको जुन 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 किरदारहरू हुनुहुन्छ उहाँहरू त्यो अभिनय हेर्दाखेरि म ती स्पटमा यति रोछु दाइ म होइन, मलाई त्यो हेर्दाखेरि चाहिँ र पछिल्लो समयमा एडिटमा पनि गइरहेको हुन्छु हरेक ठाउँमा। म प्रत्येक घर फर्किने बेला रुँदै आउँछु क्या दाइ, फर्किन्छु भनेपछि पक्का यसले चाहिँ यो फिल्म चल्छ भन्ने कुरामा यो रामचन्द्र काफले होइन ले बोलेको कुरा यदि मैले झुटो बोलेको छु भने भोलि पर्सि अब दाइकै यही प्रोग्रामको पछि चाहिँ मलाई गाली गर्दा पनि हुन्छ होइन। तर एकदमै फिल्म एकचोटि हेर्नुहोस्, पैसा जस फिल्मले पैसा असुल चाहिँ गर्छ दाइ,
बोलाएरै गाली गर्दा हुन्छ बरु, हामी सबलाई बोलाएर गाली गर्दा हुन्छ, रामचन्द्र काफ्लेलाई मात्रै होइन।
फिल्मले पैसा कमाउँछ,
कम असुल गर्छ।
असुल गर्छ दाइ। मतलब हेर्न जाने मान्छेलेको जुन हुन्छ नि पैसा त उनीहरूको पनि त बिचरा खोसिनु भएन नि त, बोर भएर हाफ टाइममै उठेर हिँड्नुपर्ने भने त मजा आएन नि।
तर नेपाली चलचित्र नचलेको धेरै उदाहरण छ नि,
धेरै छ, धेरै नै छ, धेरै छ।
लगानी डुबेको पनि छ, तर यो चलचित्र चल्छ भने तपाईँको निष्कर्ष हो, ठम्मै हो।
म्याक्सिमम छ।
यस्तो छ, फिल्म चल्नलाई पहिले कुनै पनि चिज चल्नलाई त्यो चिजभित्रको गुदी राम्रो हुनु पर्यो होइन। जस्तो हामीले कहीँ गएर चिया खान्छौँ भने एक ठाउँमा गएर आज चिया खायौँ भने चिया मिठो छ भने हामी भोलि पनि गएर खान्छौँ क्या त्यहाँ चिया, तर नमिठो छ भने हामी जाँदैनौँ। त मिठो छ भने अर्कोलाई पनि त्यहाँ पठाउँछौँ हामी। चलचित्र पनि त्यही हो, एकचोटि कसैले हेर्छ भने राम्रो राम्रो लाग्यो भने अर्कोलाई पनि पठाउँछ र हाम्रो फिल्म चाहिँ पक्का नै राम्रो लाग्छ दर्शकलाई।
फर्स्ट कहिले के गर्छ?
जस्तो अब कवि बनेर चलचित्रमा अभिनय गर्दाखेरि मजा आउँदो रहेछ,
यसमा चाहिँ म
आनन्द क्या।
किनभने जस्तो म कविता लेख्न रुचाउँछु र कविता मलाई भन्ने मौका मिल्यो भने मेरो लागि त्यो क्षण अथवा त्यो परिस्थिति नै सबैभन्दा राम्रो परिस्थिति हो। र त्यसमा चाहिँ मैले चाहिँ काम गर्दै गर्दा यस सिनेमामा विदेशमा रहनुभएका हरेक ती मनहरूलाई सम्झिएको छु र म उहाँहरूको दुःख पीडालाई केही हदसम्मको महसुस गर्न सक्छु भन्ने।
त्यसो भए एउटा कविता फेरि तपाईँ भन्नुहोस् ल।
निसा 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 रे निसा नि ध प म प ग म ध नि सा रे सा।
आदरणीय मेरा पूजनीय माता पिता, आदरणीय मेरा पूजनीय माता पिता, म हजुरको प्यारो छोरा, म हजुरकी प्यारी छोरी, मलाई यता विदेशमा सन्चै छ। अनि आमा, बाबालाई कस्तो छ? बाबालाई पिर नगर्न भनिदिनु होला है। म यता प्रदेशमा कामले गर्दा कुरा गर्ने समय मिलाउँदा मिलाउँदै बार बार मोबाइलको आवाजले झस्किन्छु। यसै गरी अर्को बिहानीले अनिदा आँखाहरूलाई बिउझाइदिन्छ। यहाँका बाटाहरू हतारमा हुन्छन् आमा, यहाँका बाटाहरू हतारमा हुन्छन् आमा। हाम्रो गाउँका पाटी पौवामा एकनास दिउँसोको खाना खाएर बसे जस्तो हुँदैन। यहाँ कामको लुकबिक चल्छन् घडीका 300 दिनको दिनचर्यामा, जहाँ देश र माटोको बासना रातको अँध्यारोमा फैलिन्छ मस्तिष्कमा। छोराछोरीले माया नै गरेनन् भनेर नसोच्नु होला, अब त देश फर्किँदैन भनेर नसोच्नु होला। यस अर्थमा त्यसैले आमा, यस अर्थमा त्यसैले आमा, आज म यस चिठी मार्फत मैले भन्न नसकेका कुराहरू भन्दैछु। यदि मैले जानी नजानी अन्जानमा पनि मेरी आमाको मनमा दुःख पुर्याएछु भने मलाई माफ गरिदिनु होला आमा। आमा, आमा, जब आवाजविहीन आँसुहरू नरोकिने हिसाबमा झर्छन्, आमा, जब आवाजविहीन आँसुहरू नरोकिने हिसाबमा झर्छन्, जब पैसाको विदेश हरेक एक दिन मिलेर कारागार लाग्न थाल्छ, जब दिन प्रतिदिन ऋण तिर्नु छ भन्ने सोचिरहन्छु, मेरो मन भारी हुँदै जान्छ आमा। जब उमेरको घडी समयको डुङ्गामा सवार, जब उमेरको घडी समयको डुङ्गामा सवार एक एक सेकेन्ड टाढिँदै जान्छ, तब आमा शरीरसँगै प्रदेशको पिजडामा यो मन पनि थाक्छ। तब आमा, तब आमा, समुद्र पार काला पार समयको अनुहार निराकार बिरान मुलुकमा तब तब थोपा थोपा यो जिन्दगी जिन्दगीसित हार्छ, जिन्दगीसित हार्छ। छिट्टै
जिन्दगी जिन्दगीसँग हार्छ,
छिट्टै फर्किनेछु आमा, आफ्नो।
छिट्टै फर्किनुपर्छ, फर्कनुपर्छ। Thank you so much. अब गीतहरू त धेरै गाउनुभयो,
हजुर हजुर।
अब गीत र सङ्गीतमै रम्ने कि अर्को पेसातिर फड्को मार्ने, अब जम्प गर्ने?
मेरो चाहिँ कस्तो छ भने मेरो भगवान्ले मलाई गायिका पनि बनाए, हल्का टाइपको नायिका पनि बनाए, अनि त्यसपछि अलिअलि नाच्ने पनि टाइपको बनाए।
अभिनय पनि गर्नुभयो, चलचित्र पनि खेल्नुभयो, मलाई थाहा छ।
तर मेरो दिमाग चाहिँ जहिले पनि मलाई व्यापार एकदम रहर लाग्छ दाइ होइन, एकदमै मलाई बिजनेसतिर
त्यसो भए अब गायिका नायिका हुँदै व्यापारीकरणतिर आफूलाई रूपान्तरण गर्नुभयो।
होइन। अहिलेसम्म म डराएर म सातो पुत्लो उडेर अब म त्यो सोच्दाखेरि अब केही व्यापार गरौँ भन्ने बित्तिकै मलाई त्यो झड्का हानिहाल्छ त्यो उतातिरको घाटाले, तर त्यो चाहिँ आउँछ दिमागमा।
होइन, जीवनमा घाटा खान्छन् मान्छेहरूले, नाफा पनि गर्छन् नि, आत्तिनु भएन नि त, हरेस खानु भएन नि त।
हजुर, हरेस खानु चाहिँ भएन। अब अहिले चाहिँ अब यस्तो छ, यता पनि राम्रो छ, राम्रै छ एकदमै। अब
किनभने तपाईँले जुवा खेले होइन, गलत काम गरे होइन।
हजुर, गलत काम गरेको चाहिँ होइन, तर घाटा
व्यापार गर्दाखेरि घाटा नाफा जहिले पनि सहनुपर्छ, कहिले नाफा कहिले घाटा।
पर्छ। अब बिस्तारै यस्तो छ दाइ, अब यस्तो छ, अब यो फिल्डलाई त छोड्ने कुरै हुँदैन। यो भनेको त मेरो आत्मा एउटा मलाई जुन रिजाल भनेर चिनाउने एउटा भगवान्ले दिएको।
होइन, जुनु रिजाल भनेर चिनाउने तपाईँलाई गीत र सङ्गीतलै हो, नायिका भन्दा पनि।
हजुर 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 हजुर, नायिका त हुँदै होइन, मेरो आएकै छैन फिल्म नआएपछि। अब एउटा गीत चाहिँ छ युट्युबमा, अहिले पनि दिलीप दाईसँग पुरा नाचेको चाहिँ गीत छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। फिल्म चाहिँ घुमिरहेछ, कता घुमिरहेछ, आउला बिस्तारै, खै कहिले आउँछ।
त्यसो भए जुनुजीले एउटा गीत गाइदिनुहोस् ल आज,
मैले हुन्छ
श्रीमानको नाममा गाइदिनुहोस्,
एउटा गजल छ, त्यो चाहिँ मैले श्रीमानकै लागि एकदमै पहिला अब हल्का उहाँले धोका टाइपको दिन खोजेको भएदेखि चाहिँ म यो गाउँथेँ होला।
श्रीमानकै लागि। धोका दिनु भएको छैन होइन?
दिनु भएन, धोका दिनु भएन, दिनु भएन, दिनु भएन।
ठ्याक्क भन्नुहोस्, फेरि नढाँटिकन भन्नुहोस्।
त्यसैले गर्दा 100% इमान्दार हुनुहुन्छ।
अहिलेसम्म इमान्दार हुनुहुन्छ नि, तपाईँलाई धोका दिनुभएको छैन।
छैन छैन, बरु यसो घरका दुई चारवटा ढोका चाहिँ हालिदिनु भयो, तर धोका चाहिँ दिनुभएको छैन। एनिवे त्यो गाइदिन्छु, थोरै गजल गाइदिन्छु म। जसलाई मैले पूजा गरे देउता कहाँ पत्थर थियो, न दोष तिम्रो न दोष मेरो, दोषी त हाम्रो नजर थियो, दोषी त हाम्रो नजर थियो। एक सुन्दर सहर थियो, छेउमा बर थियो, एक सुन्दर सहर थियो, पिपल छेउमा बर थियो, न दोष तिम्रो न दोष मेरो, दोषी त हाम्रो नजर थियो, दोषी त हाम्रो नजर थियो।
तपाईँ जवाब फर्काउनुहोस् न रामचन्द्रजी।
यसमा त अब मैले हल्का उहाँलाई भन्दा पनि पहिला थिए, अब कसैलाई बिहा गर्न हामीले नि पाइएन होला, कसैलाई हामीले पाएनन् होला टाइप, त्यस्तो खालको चाहिँ, मतलब त्यस्तो खालको चाहिँ मैले पनि छानेर उहाँले पनि छानेरै हो दाइ, कति काँसी साँसी नुहाएर पनि हो अझ।
होइन, तपाईँले त छानेर रोजेर बिहा गरे हो नि त।
कस्तो लाग्छ हजुरलाई, त्यस्तै होला त भने नि। तर वास्तवमा मैले
तर तपाईँहरूको जोडी जमेको छ, रमेको छ।
राम्रो गायिका हो दाइ, मलाई एकदमै उसको स्वरप्रति नै एकदमै मन परेर मेरो चन्दन गुरु हुनुहुन्छ, हामी गुरु शिष्यबाट आएका हौँ।
तपाईँले त्यसै छान्नुभयो होला त, बिहा गर्नुभयो होला त।
हजुर त्यो त हो, किनभने म एउटा नाम चर्चा एउटा फेम कमाइसकेको बेला थियो होइन, थियो, मैले हजारौँमा जुनु पाएको दाइ, त्यो नो डाउट।
तपाईँलाई मन पराउने हजारौँ थिए, तपाईँले छानेर बिहा गर्नुभयो जुनुलाई।
मैले हजारौँमा जुनु पाएको।
धेरै आए,
हजुर धेरै आयो
गाह्रो।
त्यो हुन्छ, किन नाम भएपछि त्यो अभियसली आउँछ आउँछ,
नाम र कामको पछाडि धेरै पछि लाग्छन्।
नत्र त नाम थिएन भने त म लुतेलाई कसले मन पराउँथ्यो होइन।
रामचन्द्र काफ्लेलाई मन पराउनु त हजार थिए। ल हेर्नुहोस् जुनुजी,
होइन, यस्तो छ, उहाँले मन पराउनु भयो अनि त्यसपछि उहाँले मन पराए जस्तो गर्नुभयो, हल्का मैले भाउ खाए जस्तो गरेँ, सुरुमै ओके चाहिँ भनिनँ, अलिकति केटीहरूको इगो क्या।
तपाईँहरूको प्रेम विवाह हो नि त, मलाई थाहा छ नि त।
हजुर प्रेम विवाह त्यही त मैले भने जस्तै अब केटा मान्छेले मन पराए हामीले ओके भनिहाल्दैनौँ नि, त्यस्तो खालको हल्का मैले पनि मनभित्र मन पराए पनि नाइ नाइ चाहिँ भने हो। त्यसपछि एक दुई महिनापछि बल्ल ओके गरे हो।
होइन, तपाईँहरूले विवाह गर्नुभयो, अहिले पनि एकदम सँगै हुनुहुन्छ। अब घाटा पनि खानुभयो व्यापारमा पनि, गीत र सङ्गीतमा त रमिरहनु भएको छ, जमिरहनु भएको छ, नाम कमाइरहनु भएको छ, पैसा पनि कमाउनु थाल्नुभयो फेरि।
पैसा त कमाउँछु दाइ, हामी एकदम राम्रो छ। मैले विगत तपाईँको कति भयो भने 24-25 वर्ष भयो व्यवसायिक रूपमा मैले गाउन थालेको। त्योभन्दा अगाडि म मेरो औपचारिक शिक्षाको लागि मेरो राम्रै हुन्छ।
होइन, अहिले चाहिँ कति पैसा कमाउनु भएको छ अहिले आजको दिनमा?
म देश विदेश
प्रोग्राममा
महिनामा कति पैसा?
मेरो महिनामा यति नै भनेर त हुँदैन दाइ,
राम्रै हुँदैन हुँदैन हुँदैन,
ठ्याक्क भन्नुहोस् न, कति लाख क्या?
ठ्याक्कै त हुँदैन, ठ्याक्कै त हुँदैन दाइ।
त्यो भन्न मिल्दैन।
किन नभन्ने?
त्यस्तो त यस्तो हुन्छ दाइ, अब प्रोग्राम पऱ्यो होइन, राम्रो ठाउँमा भयो भनेदेखि अब
होइन, तपाईँले किन रोक्नु भएको? उहाँले 20 लाख कमाइदिनु भयो अरे महिनामा।
होइन
मैले कमाउँछु दाइ, कहिले कहिले काहीँ 20 लाख पनि कमाउँछु,
अनि महिनामा 20 लाख कमाउनु गायक हुँदा हुँदै तपाईँलाई अहिले ऋण छ जुनुजी,
कुनै कुनै होइन, यस्तो हुन्छ दाइ, होइन होइन होइन, त्यो यस्तो हुन्छ हो, त्यही मलाई डर लागेको कि अब महिनामा 20 लाख भनेपछि
कहिले 20 लाख कमाउँछु दाइ, कहिले त रेकर्डै छ, कहिले 50 लाख पनि कमाएको छु दाइ मैले होइन।
महिनामा 50 लाख पनि कमाएको छ। अनि
पनि त्यो यस्तो हुन्छ, कहिले 50 पनि कमाइ हुन्छ, कहिले 5 लाख हुन्छ, कसैले 50,000 पनि हुँदैन नि दाइ। अब त्यसलाई त्यसरी लिनुपर्छ।
तर तपाईँले सबभन्दा बढी कमाएको महिनामा 50 लाख,
अब 5 वर्षमा
50सम्म भ्याएको छु मैले।
होइन, यस्तो हुन्छ दाइ, अब
एउटा
50 लाखसम्म कमाउनु भएको छ।
होइन होइन म
जापान जाने महिना थियो, त्यो महिना चाहिँ जापान जाँदाखेरि पनि राम्रो पैसा कमाएँ मैले। त्यो चाहिँ मेरो सबैभन्दा बढी कमाएको
सबभन्दा बढी पैसा जापानमा कमाउनु हो, एक महिनामा 50 लाख लिएर आउनुभयो।
लगायत तपाईँको अरू देशहरू पनि गएँ म, अरू देश पनि गएँ।
होइन त्यो टुरहरू थियो, टुर थियो, तर यस्तो हुन्छ अब
तर एक महिनामा 50 लाख लिएर आउनुभयो त त्यो त ठुलो कुरा हो त,
अनि 5 वर्ष 6 वर्षपछि एक महिनामा कमाएको 50 लाख त गइहाल्छ नि होइन, कुरा त्यहाँ
होइन? त्यो धेरै पैसा हो नि।
धेरै पैसा कुरा।
हो, फेरि कुरा त्यस्तो हो।
तपाईँले कति कमाउनु भएको छ जीवनमा?
जीवनमा कति कमाएँ मैले हिसाब चाहिँ राखेको छुइनँ दाइ, तर त्यत्रो धेरै पनि कमाएको छुइनँ, चल्ने गरी कमाएको छु मैले।
अब तपाईँ चलचित्रमै रम्ने जम्ने,
चलचित्रमै रम्ने जम्ने अब यसैमा
अब नायक पनि बन्ने,
बने, नायक पनि बनिसकेँ, निकै अगाडिदेखि नै बनायो, तपाईँको 12 वर्ष अगाडि नै बनायो बन्नलाई, बिचमा ग्याप गरे।
तर चर्चित पपुलर नायक बन्ने। अब
त्यो त अब मेरो हातको कुरा हुँदैन, मैले आफ्नो काम गर्ने मेरो कर्तव्य।
तपाईँले अहिलेसम्म काम गरेको नायकहरू को को, को कोसँग अभिनय गर्नुभयो?
हजुर, नायिकाहरू
नायक नायिका
नायकहरूसँग त मैले जति फिल्म गरेँ प्रायः सिङ्गलै गरेको छु मैले।
सिङ्गलै गर्नु, राजकुमारसँग गर्नु भएन, भुवन केसीसँग गर्नु भएन, अनमोल केसीसँग गर्नु भएन,
हजुर सिङ्गल छैन, राजेशसँग गरेको छैन, भुवन दाईसँग गरेको छु, भुवन केसीसँग गरेको छु। भुवन केसी मेरो फिल्ममा छैन, भुवन केसीसँग चाहिँ गरे हो, त अलिकति सानो रोल गेस्ट एपिरेन्समा हुनुहुन्थ्यो भुवन दाई चाहिँ मेरो योभन्दा अगाडिको फिल्ममा।
प्रदीप खड्कासँग गर्नु भएन।
नायिकाहरू दुई तिनजनासँग गरिरहेको छ।
तपाईँलाई मनपर्ने नायिका को थियो आजको दिनमा छान्नु पर्दा?
मलाई पहिलेदेखि अहिलेसम्मै मनपर्ने चाहिँ अहिले त फिल्म इन्डस्ट्रीमा हुनुहुन्न, जलसा एकदमै मनपर्छ मलाई।
जलसा मनपर्छ।
उहाँको अदाहरू, उहाँले गरेको कामहरू एकदमै मनपर्थ्यो मलाई।
तपाईँलाई मनपर्ने गायिका को?
जुनै रिजाल।
तपाईँलाई मनपर्ने गायक हो?
रामचन्द्र काफ्ले।
रामचन्द्र काफ्ले। तपाईँलाई मनपर्ने नायक हो?
नायक ठ्याक्कै भन्दा पनि सर यो चाहिँ सबै मनपर्छन् मेरो हिसाबमा चाहिँ मलाई सबै, किनभने सबै आफ्नो अदाकारी गर्नको लागि आइरहेको हुन्छन्।
सबै,
अब
राम्रा जति सबै मनपर्छन् भन्नु।
सबैको आफ्नो विशेषता, सबैको आफ्नो विशेषता।
ओके।
हामी चलचित्र यो कुरा हो, यो चलचित्रमा मनोरञ्जन कति छ?
चलचित्र भनेकै मनोरञ्जन हो पहिलो कुरा होइन। मनोरञ्जन, चलचित्र मनोरञ्जन भएन भने चलचित्रै हुँदैन। भरपुर मनोरञ्जन छ, चाहेको जति छ होइन। फिल्ममा के के कहाँ कहाँ चाहिन्छ त्यो टक्क टक्क
होइन, कन्टेन्ट के छ क्या ठ्याक्कै भन्नुहोस्, चुरो कुरोतिर आउनुहोस् तपाईँ।
कन्टेन्ट भनेको त्यही हो, तपाईँको हाम्रो देशको जुन बेरोजगार छ होइन, बेरोजगारलाई हामीले देखाएका छौँ र यहाँबाट छ राजनीतिक विषयवस्तु यसरी यति छ।
राजनीतिक विषयवस्तु पनि छ।
हामीले पहिले नै खिचेको धेरै कुराहरू घटनाहरू घटेपछि तपाईँको भिजिट भिसा काण्ड हामीले फिल्ममा हालेका छौँ, त्यो पनि अस्ति घट्यो होइन। सहकारी ठगी हामीले हालिसकेका थियौँ, त्यो पनि घटिसक्यो होइन। हामीले जे जे गरेको थियौँ त्यो चिजहरू चाहिँ अहिले आउँदैछ,
तपाईँले चलचित्रमा उठान गरेका मुद्दाहरू अहिले राष्ट्रिय मुद्दा बनिरहेछ
बनिरहेछन् होइन। हामीले जुन विषय उठाएका छौँ त्यही नै सबैभन्दा ठुलो राष्ट्रिय मुद्दा हो क्या,
त्यो चाहिँ अब मलाई चाहिँ लागेको कि उहाँले भन्दै गर्दा रियाल रिङ्गेट हटाएर चाहिँ ज्योतिषी फिल्मको नाम क्या, जे फिल्मले उठायो नि पछि त्यही पुरा भयो नि त, ज्योतिषी ज्योतिष राख्नुपर्ने देखियो
पुगिरहेछ होइन। फिल्मको हाम्रो फिल्मको मेन मुद्दा नै देशको मुद्दा हो कि। हामीले पहिले देशले युवाहरूलाई विदेशी रोक्न सक्नु पर्यो होइन, त्यो सबैभन्दा ठुलो मुद्दै त्यही छ नि त अहिले देशको। हामीहरूले त्यही मुद्दा उठायो फिल्मको
विदेशिनु त अब हाम्रो अहिलेको यथार्थ नै हो, बाध्यता हो,
होइन, त्यो बाध्यता हो, रोजगारी छैन,
हो, यही बाध्यतालाई उठायो हामीहरूले।
समस्या छ
समस्या छ। तर यस फिल्मले चाहिँ अब के भनेको छ भने मलाई अब सबै कुरा खोलिदिनु पनि भएन होइन, तर कुरा के छ भने
होइन। खोलिदिनुहोस् न दर्शकलाई, भनिदिनु,
सबै खोल्यो भने त अनि दर्शकले फिल्म हेर्दा मजै आएन नि, फेरि
होइन,
कथा,
फिल्मको चाहिँ एउटा के छ भने सानो म हिन्ट्स दिन्छु।
केही चिज त राखिदिनु पऱ्यो नि त।
यात्रा गर्नु, वैदेशिक रोजगारको यात्रा गर्नु कुनै नौलो कुरो, बाजेहरू पनि गएका हुन्, अहिलेको नातिहरू +2 पास गर्ने गर्नै अब बाध्यता छ होइन, गर्नै पर्छ।
यात्रा गर्नुहोस्, वैदेशिक रोजगारीको यात्रा गर्नुहोस्।
तर के हो भन्दाखेरि जति अधिकांश चाहिँ तपाईँको रियल रिङ्गेट कमाउने मान्छेहरूले त पैसा त नेपालमै पठाएका छन् होइन, र एउटा सुन्दर भविष्य निर्माणको लागि उनीहरू गएका हुन्छन्। तर त्यो भन्दै गर्दाखेरि कैयौँ मान्छे बाकसमा आएका छन्, कैयौँले अङ्ग गुमाएर आएका छन् होइन। ती परिघटनाहरू दिनानुदिन हामीले चाहिँ देखिराख्नुपर्छ, प्रत्येक न्युजमा पढ्नुपर्छ, हेडलाइनमा ती कुराहरू सुन्नुपर्छ होइन। अनि त्यो परिस्थितिबाट देशका जनताहरू गुज्रिरहेको अवस्था छ। यो त एकदम दर्दनाक परिस्थिति हो नि त दाइ। मेरो घरमा पर्नु, हजुरको घरमा पर्नु पऱ्यो भने सबैले आएर होइन हामीलाई चाहिँ गिफ्ट लिएर आइदिएको मात्रै सम्झेर त भएन नि दाइ। कति घटनाहरू हामी त प्रत्यक्ष देखिरहेका छौँ। अब यहाँ बसेर नै के गर्ने, दिनदिनै जस्तो मान्छेले चाहिँ सुसाइड गरेर मर्नुपर्ने अवस्था छ युवा होइन। यो पनि त कस्तो दुर्भाग्य, कस्तो अवस्था सिर्जना भइरहेको छ दाइ। तेरो फिल्मले चाहिँ के भन्छ भने जुन खुसी उमङ्ग लिएर हामी विदेशी नै जुन एउटा परिकल्पना गर्छौँ त्यो सत्य होइन, त्यो दुर्भाग्य पनि छ है, विदेश जानु गाह्रो पनि छ, अप्ठ्यारो छ,
सबै ठाउँमा त्यो लागु हुँदैन भन्ने।
बुझेर जाउँ होइन, बुझेर जाउँ।
परिस्थितिहरू छन् है भनेर चाहिँ एउटा यसले अलिकति अवेर पनि गराएको छ दाइ।
राष्ट्रले नै राज्यले नै राम्ररी पठाओस् भन्ने कुरा हो।
विदेश भन्ने बित्तिकै सुख र पैसा फल्छ, बोटमा फल्छ भन्ने हुन्छ नि, त्यो चाहिँ होइन है भन्ने खालको चाहिँ एउटा सन्देश दिएको छ फिल्मले।
कतिपय ठाउँमा त्यो होइन। हजुर।
गलत बाटोबाट जाँदा
त्यसो भए तपाईँ एउटा गीत गाउनुहोस् रामचन्द्र।
छिया छिया भइसक्यो यो छाती, अत्याचार नगर म माथि। छिया छिया भइसक्यो यो छाती, अत्याचार नगर म माथि। हे पिपल छायामा, पिपल छायामा, लाठी चार्ज नगर मेरो मायामा। हे लाठी चार्ज नगर मेरो मायामा, हे हे लाठी चार्ज नगर मेरो मायामा।
हल्ला गर्दै हिँड्दा छोरे राति, बाउआमाको चर्किने भो छाती।
हल्ला गर्दै हिँड्दा छोरे राति, बाउआमाको चर्किने भो छाती। पिपल छायामा छोड धाउनलाई,
आन्दोलन नगर माया पाउनलाई,
आन्दोलन नगर माया पाउनलाई।
चाहिँ सिन्धु मल्ल दिदीले साथ दिनुभएको थियो उहाँलाई। अहिले चाहिँ अब
मैले पनि सिन्धुलाई साथ दिएको
अब चलचित्र छिट्टै आउँछ,
साउन 16 गते
अब आउने शुक्रबार
अब
धेरै दिन बाँकी छैन।
छैन, 5-6 दिन
खतरा घन्टी त बजिरहेछ नि होइन,
बजिरहेको छ,
टिङ टिङ भइरहेछ,
टिङ टिङ भइरहेछ नि त,
टिङ टिङ।
भइरहेछ।
हजुर, 14मा चाहिँ हाम्रो प्रिमियर छ क्या हो।
हजुरलाई पनि इन्भिटेसन पठाउँला, भ्याएसम्म आउनु होला।
हजुर, निम्तो आउँछ हजुरलाई पनि।
भ्याउनुहुन्छ दाइ, भ्याउनुपर्छ।
हल्का हजुरले पनि दुईवटा रुमाल चाहिँ बोक्नु पर्ने देखियो, दुईवटा रुमाल बोकेर अनि बेला बेलामा अब हल्का आँसु चाहिँ झर्छ भन्ने खबर आइरहेछ,
दुई तिनवटा रुमाल चाहिँ कोटमा हालेर आउनुपर्ने हुन्छ फिल्म हेर्दा।
आँसु चाहिँ झर्छ है।
त्यो
झर्छ अरे,
यो चलचित्र हेरिसकेपछि आँसु झर्छ,
चाहिँ झर्छ झर्छ झर्छ,
झर्छ अरे, हुँदैनन् भन्ने मैले पनि
नरुनी मान्छे हुँदैन।
सायदै सायदै।
हजुर।
दाइलाई कस्तो लाग्यो अब अहिलेको हाम्रो जुन दाजुभाइको प्रस्तुति? यही कुरा हो दाइ। त्यो यो भन्नलाई अहिले म बिचबिचमा जस्तो भाइलाई साथ किन दिइरहेको छु भन्दाखेरि त्यो सिनहरू जब मैले देखेँ, मनन गरेँ, त्यसलाई मैले आफैले निहाल्न पाएँ नि त दाइ, त्यो कथालाई मैले।
जुनुजी एउटा गीत गाउनुहोस्, अब श्रीमानको लागि गाउनुहोस्, देशको लागि गाउनुहोस्, जनताको लागि गाउनुहोस्, एकदम राम्रो गीत गाउनुहोस्।
देशको लागि जनताको लागि त्यस्तै खालको अलिकति ऊ दिने खालको।
डाँफे झै नाच्ने हिमाल झै हाँस्ने नेपालकी छोरी हुमा।
नेपालकी छोरी हुँ म, डाँफे झैँ नाच्ने हिमाल झैँ हाँस्ने, नेपालकी छोरी हुँ म। प्रकृतिले नै रङ्ग भरेकी सुकुमारी गोरी हुँ म। प्रकृतिले नै रङ्ग भरेकी सुकुमारी गोरी हुँ म। ओहो नेपालकी छोरी हुँ म, आय हाय हाय सुकुमारी गोरी हुँ म। वेदकुमारी नेपाली दिदीको शब्द हो यो, राजन लाल शिवाकोटीको सङ्गीत।
जाँदा जाँदै तपाईँहरू चारैजनाले यो चलचित्रको बारेमा 30 सेकेन्ड भन्नुहोस् त ल। यो चलचित्र दर्शकले हेर्नै पर्ने कारण मैले सुरुदेखि भनेको छु,
प्लिज।
सम्पूर्ण नमस्कार, this is Nathan Ryan, artist Nathan Ryan. र यही साउन 16 गतेदेखि देश तथा विदेशमा हाम्रो सिनेमा लाग्दैछ। यो सिनेमामा हामीले देशको घटनालाई अहिलेको वर्तमान परिप्रेक्ष्य, सम्भवतः लामो समयदेखि नेपाली युवाहरू विदेशिनुको कारण जुन छ त्यसको बाध्यतालाई र त्यसका परिवेशहरूलाई हामीले यस चलचित्रमा समेटेका छौँ। सम्भवतः हाम्रो घरको आफ्नो कथा, हाम्रो कथा र हामीहरूको कथालाई हामीहरूले हेर्नुपर्छ। So I would like to request everyone to be there, to be in theatre in August 1st 2025, those who are far from native country and जो पनि यो देशमा हुनुहुन्छ, आउने 16 गते, श्रावण 16 गतेदेखि रियाल रिङ्गेट हाम्रो सिनेमा हलमा लाग्दैछ। हामीहरूलाई हेरेर माया, हौसला, साथ र ऊर्जा दिनुहुनेछ भन्ने हामीले दृढ विश्वास लिएका छौँ। धन्यवाद।
नमस्ते, म गायक रामचन्द्र काफले। रियल रिङ्गेटमा मैले पहिलोचोटि सङ्गीत गर्ने अवसर पनि पाएको छु। मेरा गीतहरू, दुईवटा गीतहरू तपाईँले सुन्न पाउनेछ। त्यो सङ्गीत सुन्नको लागि भए पनि तपाईँहरू आउनुपर्छ हलमा भन्छु म चाहिँ। र मेरो सङ्गीत रहेको मैले गाएको गीत चाहिँ तपाईँहरूले सुन्नलाई भए पनि आउनुपर्छ।
आउनुपर्छ हलमा।
यो रामचन्द्र काफले, गायक रामचन्द्र काफ्लेको तर्फबाट सम्पूर्ण नेपालीहरूमा यो हाम्रो कथा, हामी नेपालीहरूको घर घरको कथा भएको कारणले घर घरको कथालाई चित्रण गरिएको चलचित्र
हाम्रो कथा नेपालीको कथा, प्रत्येक नेपालीको घर घरको कथा।
चलचित्र।
रियल रिङ्गेट हो। यसकारण यो चलचित्र हेर्नको लागि 16 श्रावणदेखि हल हलमा लाग्दैछ। सबैलाई हल हलमा निम्तो दिन चाहन्छु।
नमस्कार, म कलाकार प्रमोद चौलागाई र चलचित्र रियाल रिङ्गेटको एउटा पात्र हुँ म, होइन?
हिरो हो भने भन्नुहोस् न प्रमोदजी,
होइन, हिरो सबैजना हिरो हो। हजुर आफ्नो ठाउँमा हिरो हुनुहुन्छ, उहाँ क्यामेरा खिचिराख्नु भएको आफ्नो ठाउँमा हिरो होइन, कलाकार भनौँ न होइन, हिरो सबैजना आफ्नो ठाउँमा हिरो हुनुहुन्छ।
तपाईँ त चलचित्रको हिरो।
म हिरो भन्नुभन्दा कलाकार भन्न रुचाएँ मैले। रियाल रिङ्गेट फिल्म तपाईँहरूको माटो हो होइन। तपाईँहरूको यो फिल्म तपाईँले हेर्दै गर्दा आफूले आफूलाई फिल गर्न सक्नुहुन्छ र आफ्ना वरिपरिको समाजलाई फिल गर्न सक्नुहुन्छ र फिल्म हेर्दै गर्दाखेरि हेरिसक्दाखेरि तपाईँले आफ्नो माटोको गन्ध पाउनुहुन्छ होइन। र सम्पूर्ण कुराहरू रियाल रिङ्गेटले अहिले घटिरहेका घटनाहरू, देशको बाध्यता, परिस्थितिहरू हरेक चिज देखाउने कोसिस गरेका छौँ र यही कुराहरू बुझ्नको लागि भए पनि तपाईँहरूले रियाल रिङ्गेट हेर्नुपर्ने हुन्छ होइन। श्रावणको 16देखि देशभरका हलहरूमा लाग्दैछ, कृपया आएर हेरिदिनु होला र सल्लाह सुझाव पनि दिनुहोला भन्ने आशा गरेका छौँ हामी सम्पूर्ण टिमले। धन्यवाद।
नमस्ते, म गायिका जुनी रिजाल काफ्ले। अनि मैले चाहिँ अब यो फिल्म के भन्छु भनेदेखि अहिले देशको परिस्थिति हामी सबैलाई थाहा छ,
देश परिस्थिति कालअनुसार चलचित्र बनाएको छ,
कारणअनुसार चलचित्र बनेको छ। देशले युवालाई हेर्नु पर्यो, देशले युवालाई बाँधेर
चलचित्र हेर्नु पर्यो।
हेर्नु पऱ्यो, हजुरले पनि हेर्नु पऱ्यो।
राख्नु पर्यो। टुरिज्म होइन, देशमा, हाम्रो देशमा चाहिँ टुरिज्म अनि जलस्रोत र त्यस्तै गरेर विभिन्न जडीबुटी थुप्रै हाम्रोमा चाहिँ हामी भन्छौँ नि नेपालीहरू सुनको कचौरामा भिख मारिराखेको राख्नुपर्ने बाध्यता छ भन्ने आइराखेको हुन्छ होइन। त्यो धेरै भनाइहरू आइराखेको हुन्छ, त्यो साँच्चै सही पनि हो। र त्यसैले गर्दाखेरि हाम्रो नेपाल एकदमै छिटो अगाडि बढ्नु चाहिँ सक्थ्यो, तर यो विदेश जानुपर्ने बाध्यता 30,000 40,000को लागि जुन नेपालीहरू गएर एकदमै खाडी मुलुकहरूको विशेष कारण कुरा हो यो चाहिँ, त्यस्तोमा चाहिँ जान नपरोस्, युवाहरूलाई बाँधेर राखिदिनुहोस्। त्यसैको लागि चाहिँ अलिकति खबरदारी गर्नको लागि पनि यो फिल्म हेर्नुहोला र सबै सरकारलाई पनि खबरदारी गर्नुहोला, आफ्नो नेपालप्रतिको माया अझ उच्च राख्नुहोला भन्नको लागि चाहिँ फिल्म हेरिदिनुहोस्।
हजुर जस्तो हजुर जस्तो लिजेन्ड मान्छेले चाहिँ हेर्नुपर्ने हुन्छ, किनभने हजुरहरूले देशभरि गएर मान्छेलाई धेरै कुराहरू सिकाइराख्नु भएको हुन्छ। जस्तो आजै तपाईँ तराईको कतिवटा ठाउँ पुगेर आएर कति कुराहरू सिकाएर आउनुभयो होइन। हजुरहरूले जस्तोले हेरेर चाहिँ एक दुई शब्द बोलिदिँदाखेरि अरू जनताहरूले पनि धेरै कुरा बुझ्न पाउनुहुन्छ होइन। किनभने तपाईँ त जनता चाहन्छन् भन्नु प्रोग्रामै चलाउनुहुन्छ नि त, जनता जान्न चाहन्छन्, तपाईँले पनि केही कुरा जानकारी दिनु पऱ्यो भन्ने हामी पनि चाहन्छौँ।
त्यसको सम्प्रेषण, त्यसको प्रत्याभूति, त्यसको महसुस तपाईँ माध्यम भयो भने it will be very fantastic जस्तो लाग्छ
तपाईँ मार्फत पनि जाओस्।
यस,
मलाई।
के भन्नुहुन्छ रामचन्द्र?
अब भाइहरूले भन्नुभएको छ, त्यो मैले त भने नि, अब म आफै पनि यो फिल्म हेरेर आँसु झारेको हो होइन। म यो भनौँ न फिल्मको दृश्यहरूले पनि मलाई यो जुन जुन
रामचन्द्र काफ्लेलाई यो फिल्मले रुवायो।
मैले दाइ यो सङ्गीत जुन छ नि मैले गरेँ नि यसमा, यो दृश्यले नै मलाई सङ्गीत यो मेलोडी बनाउन बाध्य गरायो क्या। म गाउँदा गाउँदै पनि रोएको छु कि यो गीत
पहिला पहिला यो दृश्य हेरेर अनि बनाएको गीत हो यो आमा भन्ने चाहिँ।
आमा भन्ने गीत चाहिँ मैले त्यो दृश्य परिदृश्य त्यो देखेर त्यो सुटिङमै म आफू स्पटमै पुगेको छु होइन। त्यस कारण पनि
एक शब्द सबैले गाउनुहोस् त, आमा भन्ने सबै।
आमा आमा आमा
आमा
आमा
Thank you so much
मेरो चाहिँ अफ उठ्यो, उसले
thank you दाइ,
धन्यवाद,
यहाँहरू चारैजनालाई कार्यक्रममा
उठाइदिनु भयो क्या। Thank you so much दाइ,
Thank you so
आइदिनु भयो।
thank you so much.
much.
हजुरलाई
नमस्ते, बाई बाई।
Thank
धेरै धेरै धन्यवाद।
हजुर हस्, बाई, नमस्ते।
you so much.